मैले त यो विजय प्राप्त हुँदै गर्दा एउटा नयाँ अग्नि परीक्षामा अबको सरकार, वाम गठबन्धनको सरकार प्रवेश गर्दैछ। त्यो अग्नि परीक्षामा यो सफल भयो, शान्ति, सुशासन र समृद्धि हामी साँच्चै दिन सक्छौँ भन्ने साबित भयो भने नेपाल एउटा नयाँ युगतिर, समृद्धिको नयाँ युगतिर निकै तीव्र गतिमा हामीले अरू देशको जो इतिहास पढ्छौँ, हामी सिङ्गापुरको कुरा गर्छौँ, मलेसियाको कुरा गर्छौँ, दक्षिण कोरियाको कुरा गर्छौँ, 60-70 वर्ष अगाडि हाम्रै हाराहारीमा भएका देशहरू हुन् यी, तिनीहरूको कुरा गर्छौँ र उनीहरूले गरेको विकास समृद्धिको कुरा गर्छौँ। मेरो विचारमा हामीले स्थायित्व दिन सक्यौँ र समृद्धिको हाम्रो मौलिक बाटो पहिचान गरेर विकासमा गति दिन सक्यौँ र सबभन्दा ठुलो कुरा हामी कहाँ संस्थागत रूपले अगाडि बढेको भ्रष्टाचारलाई निर्मूल गर्ने अभियान सुरु गर्न सक्यौँ भने 10 वर्षमा हामीले साँच्चै नै एउटा नयाँ क्रान्तिको स्थितिमा नेपाललाई लान सकिन्छ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइ नै सक्यौँ। अब सङ्घीयतालाई यो देशलाई फाइदा गर्दैन भनिराख्नु किताब लेख्दा चाहिँ त्यो युक्तिसङ्गत छैन। सङ्घीयता हामी सबैले स्वीकार गरिसक्यौँ, संविधान बनाइसक्यौँ, त्यो अनुसार निर्वाचनमा गइसक्यौँ। अब यो विषयमा फेरि प्रश्न उठ्ने गरी चाहिँ यो हुन त राम्रो होइन, मान्यता मानियो भन्ने जस्तो भाषा प्रयोग गर्नु वामदेव गौतम कमरेडको हाइटमा सुहाउने कुरा चाहिँ होइन भन्ने मेरो भनाइ छ। उहाँको अहिले राजनैतिक महत्त्वाकांक्षा भन्दा पनि विकासको महत्त्वाकांक्षा उहाँमा छ। त्यसको निम्ति एउटा राजनीतिक स्थायित्व होस्, कम्युनिस्टहरू मिलुन्, काङ्ग्रेसहरू पनि मिलुन् भन्ने जो चाहना छ, त्यो काङ्ग्रेस पनि मिलुन् भन्ने छ उहाँको जो चाहना छ त्यो धेरै माथि छ। यसको लागि फेरि एकचोटि उहाँलाई बधाई, धन्यवाद भन्दै र उहाँको महत्त्वाकांक्षा जो देश निर्माणको महत्त्वाकांक्षा छ त्यो सफल होस् भन्ने शुभकामना र त्यसको निम्ति वातावरण बनाउने प्रतिबद्धता पनि व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।